यो चाहिँ के हो गुरु? वास्तवमा गुम्बाभित्र हात हतियार हुन्छ त?
जुन अहिले सामाजिक सञ्जाल र केही मिडिया मार्फत केही व्यक्तिले यसका तथ्यहीन, कपोकल्पित, यो एउटा आधारहीन जुन गम्भीर अराजक अभिव्यक्तिहरू भएका छन्, गुम्बामाथि विभिन्न गुम्बाभित्र चाहिँ हात हतियार हुन्छन् भन्ने जस्ता कुनै पनि तथ्यबाट पुष्टि नहुने जुन कुराहरू व्यक्त भएछ, यो कुरा चाहिँ धेरै गम्भीर छ। यसले चाहिँ सम्पूर्ण बौद्ध समुदाय र समग्र यो बौद्धको शिक्षाको केन्द्र गुम्बामाथि नै प्रहार भएको रूपमा चाहिँ बुझेको छु। र यो समयमा, यो शताब्दीमा, यो बेला चाहिँ कसैले पनि यो विश्वास गर्ने सक्ने कुरा पनि होइन कि गुम्बाहरूमा हात हतियार छन्, राज्यका त्यत्र सुरक्षा संरक्षण गुप्तचरहरू छन् र त्यो कसै नेपाली आम समुदायले यसो विश्वास गर्ने कुरा होइन। तैपनि जबरजस्ती यो गुम्बालाई बौद्ध समुदायले बदनाम गर्ने तरिका र योबाट एउटा सामाजिक सहिष्णुता र सद्भावलाई खलबलाउने एउटा पूर्वनियोजित तरिकाले यो देश अहिले सुरक्षाको दृष्टिकोणले एउटा विषम परिस्थितिमा रहेको बेला नै यो कुराहरू चाहिँ प्रचारबाजी गरेर विभिन्न सामाजिक अराजक तत्त्वहरूले चाहिँ समाजलाई एउटा भड्काउने को रूपमा चाहिँ गरेको बुझिन्छ। र यो राज्यको सुरक्षा संयन्त्रहरूले पनि प्रश्न पारिसकेपछि राज्यसँग त्यस्तो खालको केही सूचना छैन र त्यसरी रूपमा चाहिँ राज्यले हेरेको पनि छैन। र यो एउटा राज्यको सुरक्षा व्यवस्थाबाट, सुरक्षाको दृष्टिकोणबाट यस्तो छ भन्ने कुरामा राज्यले विश्वास पनि गर्दैन र यो कुनै कोणबाट यो प्रमाणित हुँदैन भनेर हाम्रो राज्यको सुरक्षा निकायहरूले पनि यसलाई प्रश्न पारिसकेको छ। निश्चय नै यो चाहिँ गुम्बा भन्ने के हो,
गुम्बामा चाहिँ को को जान मिल्छ? पस्न दिइँदैन हो गुरु गुम्बामा?
गुम्बामा प्रश्न दिन्छ दिँदैन भन्ने कुरा चाहिँ तपाईँले गुम्बाको बारेमा नबुझेको वा गुम्बा चाहिँ कुन प्रयोजनको लागि हो भन्ने कुरा चाहिँ नबुझेको कारणले प्रश्न दिन्छ दिन्छ भन्ने। कुनै पनि स्थान, कुनै पनि घर, कुनै पनि संस्था त्यहाँको आफ्नो नियम पद्धतिहरू हुन्छन्। त्यो संस्था कुन उद्देश्यले बनेको हुन्छन् त्यसले निर्भर गर्दछ र तपाईँ जाने व्यक्ति पनि कुन उद्देश्यको लागि जाने भन्ने निर्भर छ। हरेक संस्थाको आफ्नो नियम छ। गुम्बाहरूमा पनि गुम्बा सामुदायिक गुम्बा छन्, जुन पूजापाठ मात्रै गर्ने गुम्बाहरू छन्, जहाँ चाहिँ पुरा आध्यात्मिक ध्यान मात्रै गर्ने गुम्बाहरू छन्। धेरै जस्तो ठुलो गुम्बाहरू चाहिँ व्यवस्थित रूपमा शिक्षा विद्यालय सञ्चालन भएका गुम्बाहरू हुन्छन्। त्यो त एउटा शैक्षिक केन्द्र हो, त्यहाँ त तपाईँ जो पाए त्यो जुनै बेला जाने सक्ने कुरा हुँदैन। त्यहाँको पठन पाठन भइरहेछ, त्यहाँ सानसाना बालबालिकाहरू पढिरहेका छन्, ठुला ठुला एकदम वयस्का वृद्ध वृद्धहरू ध्यान गरिरहेका, गुरुहरू ध्यान गरिरहेका हुन्छन्। त्यस्तो अवस्थामा तपाईँ जुनै ठाउँमा जहिले पनि जानु पाउनुपर्छ, जानु दिँदैन, जानुपर्छ भन्ने कुरा पनि तर्कसम्मत पनि हुँदैन, नियोजित हुँदैन। यो त हाम्रो समाजमा छँदैछ नि, मन्दिरहरू छन्, धेरै संस्थाहरू छन्। तपाईँ 12 वर्षमा एकचोटि मात्रै प्रवेश गर्न पाउनुपर्ने ठाउँ छ, वर्षमा एकचोटि मात्रै प्रवेश गर्नेछौँ। तपाईँ विशेष समुदाय, विशेष धार्मिक आस्था भएकोले मात्रै प्रवेश पाउँछ भन्ने पनि छन्। अनि त्यसरी सामाजिक कार्यालयहरू छन्, विद्यालयहरू छन्, अभिभावकले जान पाउँछ, अरूले जानु पाउँदैन, प्रशासनिक कर्मचारीले छिन्न पाउँछ, अरूले छिन्न पाउँदैनन्, होइन? त्यो त सबै आफ्नो आफ्नो ठाउँ विशेषको नियम हुन्छन् र त्यसमा तपाईँ उद्देश्य कुन उद्देश्यले लिने हो त्यो तपाईँको उद्देश्य अनुरूप छ भने तपाईँले प्रक्रियागत स्वीकृति लिएर जानुपर्ने सबै छँदैछ।
तर मन्दिरमा सरासर जान पाउने, गुम्बामा नपाउने जस्तो भ्रम फैलिएको अथवा के भन्ने हो त गुरु यसलाई?
त्यो चाहिँ एउटा तपाईँले एउटा मन्दिर र गुम्बा भन्ने एउटै रूपमा मात्रै बुझ्नु भएकोले त्यो प्रश्न भएको हो। मन्दिर पनि त तपाईँले मैले भनिहालेँ 12 वर्षमा एकचोटि मात्रै प्रवेश गर्ने पाउने मन्दिर पनि छन्, वर्षमा एकचोटि मात्रै प्रवेश गर्ने पाउनु छ। विशेष धार्मिक आस्था भएकोले मात्रै प्रवेश छ, अन्यले प्रवेश छैन भनेर तपाईँले सूचना सहित लेखिएको मन्दिर पनि छन्। त्यस भएको कारणले तपाईँले यो मन्दिरमा चिन्न पाउँछ, गुम्बामा चिन्न पाउँदैन, मेरो घरमा चिन्न पाउँछ, तपाईँको घरमा किन चिन्न पाउँदैन भन्ने जुन भाष्य जुन द्वैत एउटा अर्थ लाग्ने र एउटा दुईटा समुदायले दुर्विकृत गर्ने खालको यो भाष्य नै गलत भाष्य छ, यसमा सोच्नुपर्छ।
खासमा यो खालको एउटा चाहिँ धर्ममाथि प्रहार भन्ने कि अथवा सिङ्गो बौद्ध धर्ममाथि नै आस्थामाथि नै प्रहार गरेको बुझ्नुहुन्छ तपाईँहरूले यस्तो?
यो चाहिँ हामीले कुनै एउटा सामान्य व्यक्ति जुनलाई ज्ञान नभएको व्यक्तिले भन्यो भने त्यो अज्ञानको कारणले, नबुझेको कारणले भन्न पनि हामीले भन्न सकिन्छ। तर जुन व्यक्तिहरू वा जुन सञ्चार माध्यमले नियोजित तरिकाले त्यो एउटा विशेष समय परिस्थितिले छानेर यो अभिव्यक्तिहरू चाहिँ प्रवाह गर्छ, प्रचार गर्छ भने त्योलाई हामीले चाहिँ एउटा गहिरो जालसाजी र यो समुदायलाई नै विखण्डित गर्ने र यो समग्र बौद्ध सभ्यता र गुम्बा, खास गरी गुम्बा जहाँ चाहिँ बौद्ध शिक्षाको व्यवस्थित रूपमा पठन पाठन हुन्छ, त्यो शिक्षा व्यवस्था र त्यो शिक्षा शैक्षिक संस्थामाथि नै एउटा प्रहारको रूपमा चाहिँ हामीले बुझ्छौँ।
अब बौद्ध धर्म चाहिँ जुन खालको एउटा धर्म हो, धर्महरूको आस्थाहरू, धर्महरूको तरिकाहरू फरक फरक, अपनाइने तरिकाहरू फरक फरक छ। बौद्ध धर्म चाहिँ कुरा गर्नुपर्दा कस्तो धर्म हो गुरु, एकचोटि प्रश्न पारिदिनु न उहाँहरूलाई।
अब यो बौद्ध भनेपछि तपाईँ धर्मको कुरा मात्रै होइन, बौद्ध भनेको एउटा बुद्धले प्रतिपादन गर्नुभएको, नेपालमै जन्मेको सम्यक सम्बुद्ध शाक्यमुनि गौतम बुद्धले दिनुभएको दर्शन, जीवन दर्शन हो। यसभित्र तपाईँले धर्म छ, साहित्य छ, एउटा मानव जीवनलाई चाहिँ एउटा समग्र हित, मानव मात्रै होइन सम्पूर्ण प्राणीलाई चाहिँ एउटा न्यूनतम एउटा अज्ञानको एउटा स्तरबाट चाहिँ उखाएर सम्यक सम्बोधि बुद्धत्व मार्गसम्म लाने एउटा शिक्षण पद्धति हो। यसभित्र हाम्रो जीवनको हरेक सुख दुःख अनुभूतिहरूले कसरी बुझ्ने र यसबाट हामीले कसरी आफूलाई चाहिँ विकास गर्दै जाने भन्ने समग्र एउटा दर्शन, एउटा सभ्यता हो। र यो सभ्यताको अन्तर्गत तपाईँले एउटा कोणलाई समातेर एउटा प्रार्थना गर्ने र एउटा चित्र र एउटा घटनाले मात्रै समेटेर तपाईँले यो सम्पूर्ण बौद्ध शिक्षाको चाहिँ तपाईँले आकलन र यो बुझ्न सक्नुहुन्न। यो चाहिँ एउटा पूर्वीय सभ्यताभित्रको एउटा महत्त्वपूर्ण सभ्यता हो र यो एउटा जीवन पद्धति नै हो।
गौतम बुद्धले भन्नुभएको पाँचवटा कुरा जुन उहाँले दिनुभएको छ, पञ्चशील, त्यो पूर्ण रूपमा पालना गर्ने हो भने नेपालमा चाहिँ न पुलिस प्रशासन चाहियो न अथवा केही जुन खालको एउटा खालको भन्ने छ नि,
यो सबै बुद्धको शिक्षाले पालन गरेर भने त नेपाल मात्रै होइन, तपाईँ जुनै कुरामा तपाईँलाई चाहिँ कसलाई चाहिँ नियम बनाएर कडा कारबाही गरेर त्यस्तो गर्नुपर्ने छैन। किनभने बुद्धको शिक्षा नै आफूभित्र भएको आज्ञान्दो द्वेष राग रिस मोहले लाइजबाट चाहिँ बाहिर निकेर सम्पूर्ण प्राणीलाई एउटा करुणामय दृष्टिबाट हेर्ने र सम्पूर्ण प्राणीले एउटा आफ्नो माता समान आमा को रूपमा हेरेर त्यसको आदर गर्ने, त्यसको अधिकार, त्यसको सुखको निमित्त प्रयत्न गर्ने र आफ्नो जीवनसम्म पनि उत्सर्ग गर्नेसम्म पनि चोकको प्रक्रियामा जानु पर्छ भन्ने सिद्धान्त मूल करुणामय र प्रतिपद समुपादको सिद्धान्तमा भएको शिक्षा भयो भने यसलाई अनुसरण गरेपछि त हामीलाई अरू केही कानुन अरू केहीहरू आवश्यकै छैन नि। यो त नेपाल मात्रै होइन, हामी हरेक व्यक्ति, हरेक प्राणी, हरेक समुदायले योलाई चाहिँ अङ्गीकार गर्यो भने त सबैको चाहिँ हित त सुनिश्चित भइहाल्छ नि।
पञ्चशीलको केही सिद्धान्तहरूलाई उहाँहरूलाई अलिकति सुनाइदिनुहोस् न गुरु, जस्तै तपाईँले के के
अब पञ्चशीलको मूल सिद्धान्त त अरूको जीव हत्या गर्नु हुँदैन भनेको मतलब कुनै पनि अरू स्वरूप अरू मात्रै होइन, आफ्नो जीवनलाई पनि आफैले कुनै हानि नोक्सान गर्नु हुँदैन भन्ने हो। अब चोरी नगर्नु पर्ने, जसले तपाईँले आफ्नो नभएको कुनै पनि वस्तु, त्यो बौद्धिक जे पनि हुनसक्छ, त्यो वस्तुलाई चाहिँ तपाईँले उसको स्वीकृति बिना या अनुमति बिना तपाईँले उपभोग गर्नु, चोरी गर्नु हुँदैन भनेछ। अब चोरी न, अब अहिले समाजमा व्याप्त भएको भ्रष्टाचार एउटा चोरी नै हो हैन। अहिले सबै कुराहरू भ्रष्टाचारले गर्दा भइरहेछ। अरू तपाईँका यो कुनै पनि एउटा दुराचार्य कर्महरू नगर्नु हैन भन्ने, अनि कसैप्रति द्वेष भाव नराख्ने, अनि अब झुठो नबोल्ने हैन। अहिले सबै कुरा साँचो कुरा व्यक्त नगरेको कारणले त यो सबै दुःख भोग्नु पर्ने हो। त्यही भएर साँचो बोल्ने, झुट नबोल्ने, अनि काम मिथ्याचार अब हरू नगर्ने हैन। त्यो भएको हुनाले त्यो पञ्चशील पालना गरेपछि त सबै दुःखहरू, सबै चाहिँ दुष्ट कर्महरू यहाँबाट उत्पत्ति हुने नै भएन नि त।
हस्, धन्यवाद गुरु।